नमस्कार, म अर्जुन ज्ञवाली। नेपालमा जस्तै जेनेरेसन जेड मुभमेन्ट, विशेष त यो पहिला अमेरिकनहरूले सत्ता पलट गर्दा सैनिक विद्रोह, नेतृत्वको हत्या आदि इत्यादि घटना मार्फत उनीहरूले आफ्नो पपेट हुन नचाहनेहरूलाई सत्ताबाट च्युत गर्थे शीतयुद्धकालको समयमा। यस विषयमा मैले यो मेरो पर्सनल यो च्यानलमा योभन्दा अगाडि दुईटा भिडियो बनाइसकेको हुनाले मैले त्यो विषय दोहोऱ्याइनँ र मैले त्यसलाई दोहोऱ्याउन आवश्यकता ठानिनँ, किनभने ती घटनाहरूलाई बुझ्न चाहनेहरूले यसै च्यानलमा गएर सर्च गरेर ती भिडियोहरू हेर्न सक्नुहुन्छ। मैले त्यसलाई नदोहोऱ्याइकन भन्नुपर्दा अहिले पेरुमा जस्तो नेपालमा सत्ता पलट भयो, त्यसपछि अफ्रिकी महादेश माडागास्करमा मैले यस विषयमा पनि योभन्दा अगाडि बनाइसकेको छु र अहिले पेरुमा उनीहरूले यो जेनेरेसन जेड मुभमेन्ट मार्फत सत्ता पलट गरे। पहिला विशेष गरेर डिप स्टेटले आफ्ना दलालहरूलाई सत्तामा सैन्य विद्रोह, हत्या विविध घटना मार्फत गराउँथ्यो भने अहिले उनीहरूले पहिला ती आफ्ना तपाईँको पुराना दलालहरू मार्फत उनीहरूले गैर सरकारी संस्थाहरूलाई विस्तारित गरे। जस्तो ग्रासरुटसम्म नेपालमा पनि के भन्दा गैर सरकारी संस्थालाई काङ्ग्रेस एमाले मार्फत ग्रासरुटसम्म लगे। जस्तो उनीहरूले जस्तो अहिले जुन जुन देशहरूमा यो जेनेरेसन जेड मुभमेन्ट भएको छ, तपाईँ चाहे श्रीलङ्का हेर्नुहोस्, बङ्गलादेश हेर्नुहोस् अथवा माडागास्कर हेर्नुहोस्, अहिलेको पेरु हेर्नुहोस्, यी सबै देशहरूमा उनीहरूले पहिलो चरणमा के गरेका छन् भन्दा त्यहाँका विशेष त उनीहरूले वामपन्थीहरूलाई नै बढी प्रयोग गरेका छन्। त्यो एनजिओ आइएनजिओहरूले ग्रासरुटमा लैजानका निमित्त, किनभने वामपन्थीहरूमा एउटा कल्चर संस्कृतिप्रतिको विषालु स्कुलिङ, त्यसमाथि उनीहरू चाहिँ जस्तो चाहिँ के भन्दा खेल, जस्तो भारतको पनि तपाईँले हेर्नुहुन्छ भने पश्चिम बङ्गालमा जो त्यो मार्क्सवादी कम्युनिस्ट पार्टीको शासन थियो, पहिला त मुख्यमन्त्री ज्योति बसु थिए, पछि चाहिँ बुद्धदेव भट्टाचार्य भए। त्यो उनीहरू एकदम विषालु, जस्तो त्यो अब अहिले त्यो पार्टीको अस्तित्व भनेको केरलामा छ, किनभने केरला भनेको क्रिस्चियन बाहुल्य तपाईँको चाहिँ के भन्दा उनीहरूको चाहिँ राज्य। उनीहरूले पहिला त्यहाँ पुरै ज्योति बसुहरू, बुद्धदेव, यो नेपालको पुष्पलाल भन्नेहरूको, पुष्पलाल भन्नेको सम्बन्ध त्यही हो, त्यही पश्चिम बङ्गालको तपाईँको चाहिँ के भन्दा ज्योति बसु, बुद्धदेव भट्टाचार्यहरू, यही सीताराम येचुरीहरू, यही समूहसँग पहिला उनीहरूले त्यसलाई पुरै सहयोग गरे। यो धेरै टाढा होइन, मैले पश्चिम बङ्गालकै उदाहरण तपाईँहरूलाई दिन थालेको। त्यो गरिसकेपछि उनीहरूको औचित्य सकियो। त्यसपछि जबकि भारतमा के थियो भन्दा जो त्यो मार्क्सवादी कम्युनिस्ट पार्टी थियो, जो सीताराम येचुरीहरूले नेतृत्व गरेको, बुद्धदेव भट्टाचार्यहरूले नेतृत्व गरेको, त्यो भारतको पार्लियामेन्टमा निर्णायक थियो। सरकार कता बनाउने भन्नेमा त्यस्तो निर्णायक थियो। करिब तेस्रो शक्तिको रूपमा ऊ करिब करिब भारतको लोकसभामा उसको उपस्थिति थियो। अब उनीहरूले कलकत्तालाई केन्द्र बनाएर उनीहरूलाई सजिलो भयो त्यो, किनभने उनीहरूको त संस्कार संस्कृति कल्चरप्रति त एकदम विषालु छ होइन, जस्तो एकदम तपाईँको चाहिँ विषालु स्कुलिङ, अनि त्यो मार्फत उनीहरूले व्यापक चर्चहरू विस्तार गरे। जस्तो तपाईँको त्यो मदर टेरेसादेखि सिस्टर निर्मलाहरू उनीहरूले कलकत्तालाई केन्द्र बनाएर व्यापक गरिसकेपछि जब उनीहरू बलिया भए, होइन, अब चर्चहरू विस्तार गरे, त्यो सबै गएपछि बलिया भइसकेपछि त्यसपछि उनीहरूले तृणमूल कङ्ग्रेस तयार गरे त्यहाँ, जो ममता बनर्जीको र त्यहाँको मार्क्सवादी कम्युनिस्ट पार्टीलाई विस्थापित गरिदिए। अहिले त्यो पार्टीले अस्तित्व भनेको क्रिस्चियनहरूको केरलामा चाहिँ के भन्दा धानिरहेको छ होइन। केरलामा इसाईहरूले अब एउटा मिसनको लागि बचाइदिइराखेका होलान् होइन। यो तपाईँको जुन स्थिति, यो स्थिति छ होइन। र अब अहिले पहिला जस्तो उनीहरूले सैन्य विद्रोह गराउँथे, जस्तो नेपालको 58 जेठ 19 हाडको पनि त तपाईँको के भन्दा सैन्य कु हो नि, त्यसलाई हामीले जुनसुकै रूपमा व्याख्या गरे पनि हुन त अहिले यहाँ एक थरी साथीहरू आउनुभएको छ। मेरो आलोचना भनेको म एकीकरणको विरुद्धमा होइन, होइन। किनभने म जहिले पनि नेपाल एकीकरणको जगमा पृथ्वीनारायण शाह र बहादुर शाहको लिगेसीमा होइन राजनीतिक व्यवस्थापन हुनुपर्छ भन्ने मान्यता राख्ने हो। त्यसको अर्थ म यो अहिले यहाँ जो एक थरी छन् नि, यहाँ सेना भनेको देश उगर्छ भन्ने कुरा म यो कुरा मान्न छैन। यो किनभने 58 जेठ 19 को हार्ड सैन्यको जति जेसुकै भने पनि सेनाले नै गरेको, सेनाले नै मारेको होइन। यसमा चाहिँ के भन्दा कुन डाटा छ त्यो त अब अमेरिकनहरूले पनि एक्सपोज गरिदिइसके होइन। यो सेनाको धोती त कतैबाट टालेर उनका यहाँ एकदम बडा राष्ट्रवादी भन्ने त्यहाँबाट दाना पानी खानेहरूले कतैबाट टालेर पनि टालिने ठाउँ छैन। तर सेना करेक्सन हुनुपर्छ। फेरि हामीसँग अहिलेको समस्या के हो भन्दा विकल्प पनि छैन होइन। र यो तपाईँहरूले जतिसुकै ढाकछोप गरे पनि यो जेनेरेसन जेड मुभमेन्टको पछाडि पनि तपाईँको चाहिँ सेना काहीँ न काहीँ छ। बेकार यसमा यो कसैले चाहिँ बचाएर, कसैले चाहिँ छोपेर, कसैले चाहिँ तपाईँको चाहिँ यसलाई ढाकछोप गरेर यो ढाकछोप हुने कुरा चाहिँ छैन होइन। यो सिधा सिधा कुरा यही हो होइन। तर अब हामी कस्तो अक्करमा परेका छौँ भने एउटा भन्छन् अप्ठ्यारोमा फलेको फर्सी भन्छन्। फर्सी फलेको छ, तरकारी छैन, तरकारी खानु छ। त्यो अप्ठ्यारोमा फलेको फर्सी टिप्न पनि गाह्रो छ। हेर्नुहोस्, भिरमा फलेको फर्सी होइन, त्यसलाई अब अलिकति मिलाएर त्यो फर्सीलाई हामीले चाहिँ के भन्दा टिप्न सकेनौँ भने त्यो फर्सी टिप्छु भन्दा फर्सी पल्टेर जान्छ होइन। हामी त्यो अप्ठ्यारोमा फलेको एउटा फर्सी जस्तो त्यो सिचुएसनको परिस्थिति छ अहिले होइन। त्यसले यो अहिले तपाईँको त यहाँ सामाजिक सञ्जालमा मैले हेरेँ, अब यो सेनालाई बदनाम गर्न इन्डियन सेना नै, यो सेना नै तपाईँको के भन्दा इन्डियन मानार्थ छ होइन। यो घटना घट्नुभन्दा पहिला इन्डियन दुई तारे जनरल आएको छ। ती सेनाका आर्मीका तपाईँको जर्नलका स्वास्नीहरूले सामाजिक सञ्जालमा तपाईँको चाहिँ लेखेर राष्ट्रवादी बनाएर यहाँ राष्ट्रवादी हुन्छ। धोती खुस्केको छ, टालिएको छ, तर हामीसँग विकल्प छैन। तर अबको स्थिति के हो भन्दा यहाँ सेनालाई पनि धेरै खेल्ने ठाउँ छैन। किनभने अहिलेसम्म त हिजो राजा देखाएर खेलिरहेको थियो, एउटा राजा मार्यो अर्को राजा फाल्यो, सिधा सिधा यही हो होइन। यो यसलाई चाहिँ धेरै चाहिँ तपाईँको चाहिँ घुमाएर किन कुरा गर्नु होइन। राजा वीरेन्द्र मार्यो, राजा ज्ञानेन्द्रलाई फाल्यो होइन, भएको यही हो। यो अहिलेका मुभमेन्टका पछाडि पनि छ। यो धेरै राष्ट्र बचायो सचायो भनेर धेरै व्याख्या चाहिँ गर्न जरुरी छैन, त्यहाँका दाना पानीले गर्नु पर्ने एउटा कुरा हो होइन। यो पछाडि पनि प्रष्ट रूपमा छ होइन। यो रोयल मेसेकर 2 नै हो। तर अब हामी कस्तो अप्ठ्यारोमा छौँ भने यो उत्तेजना, भावना र शुद्धता खोजेर अहिले हुने अवस्था छैन होइन। फेरि पनि अब हामीसँग के भन्दा विकल्प छैन, किनभने अब सेना दायाँ बायाँ हुने बित्तिकै फेरि विदेशी सेना आउँछ, युक्रेन या अफगानिस्तान बन्ने हो। यहाँ हामी त्यो सङ्कटमा छौँ क्या होइन। यो सेना बेइमान छ त्यो पनि थाहा छ, तर यो सेना दायाँ बायाँ हुँदा जान्छ कहाँ त भन्दा कि युक्रेन कि अफगानिस्तानमा जान्छ। मैले त्यही भएर अप्ठ्यारोमा फलेको फर्सीको उदाहरण दिएको कुरा त्यो होइन। यो घटनाका पछाडि पनि यो सेना छ, त्यो कुरा पनि थाहा छ अघोषित रूपमा। जस्तो दरबार हत्याकाण्डका पछाडि सेना छ अघोषित रूपमा, त्यस्तै यो घटनाका पछाडि पनि अघोषित रूपमा छ। तर हामीसँग के छ भन्दा विकल्प छैन। जस्तो यसलाई व्यवस्थापन गर्न नसके विदेशी सेना आउँछ। जस्तो दरबार हत्याकाण्डको समयमा पनि ज्ञानेन्द्रलाई राजा बनाउने होइन। यो ओली भनेको त एउटा नम्बर 1 बेकुफ फन्टुस होइन, यो एकदम तल्लो स्तरको मान्छे, यो बोक्दिएर ल्यायो शक्ति केन्द्रले। अनि यो मदन भण्डारीको मृत्युपछि हत्यापछि ठ्याक्क माधव नेपालको साथमा राखेर ल्यायो। अब यो ओली शेरबहादुर छ, यी फन्टुस यी दुई पैसेहरू होइन। जस्तो यो तपाईँको युक्रेन या अफगानिस्तान त दरबार हत्याकाण्डमै बनाउँथ्यो होइन। पहिलो तपाईँको राष्ट्रपतिको प्रस्ताव त रायमाझीले ल्याएकै थियो उनीहरूले। त सारा कुरा चाहिँ के भन्दा चाहिँ त्यति बेला अलिकति म्याच्योर्ड लिडरसिप भएको हुनाले त्यो व्यवस्थापन गरे भएर, किन अप्ठ्यारो छ स्थिति त तपाईँको के भन्दा सेन्टिमेन्टले गर्दैन नि त होइन। सबै कुरा गणतन्त्र हो र सबै कुरा तपाईँको चाहिँ के भन्दा यहाँ जनगणतन्त्र हो र तपाईँले धान्न सक्नुहुन्छ त्यो, धान्न नसक्ने कुरा गरेर त हुँदैन। त्यसैले अप्ठ्यारो छ। त्यति बेला अलिकति परिपक्व नेतृत्व भएको हुनाले त्यसलाई व्यवस्थापन गर्यो। अब अहिले त्यो सङ्कट छ क्या, अहिले त्यो सङ्कट छ, त्यस्तो परिपक्व नेतृत्व पनि छैन, त्यसले भ्याकुम खाली छ। त्यो भ्याकुम फुलफिलको विकल्प फेरि राजा ज्ञानेन्द्र शाह नै हो। यसमा दलहरूले समीक्षा गर्न जरुरी छ दरबार हत्याकाण्डको समयमा जस्तै जस्तो गिरिजाप्रसाद कोइराला, केशरजङ रायमाझी, कृष्णप्रसाद भट्टराई त्यति बेला त अलि परिपक्व नेता हुनुहुन्थ्यो। पहिलो जस्तो रायमाझीलाई फोन गरेर यो अब देश अफगानिस्तान हुन्छ डाक्टर साहब, तपाईँले अब वीरेन्द्रको भाइ ज्ञानेन्द्र कहाँ छन् बोलाएर चाहिँ के भन्दा मिलाएर चाहिँ राजा चाहिँ घोषणा गराउनुहोस्, होइन भने देश चाहिँ के भन्दा थामिँदैन भनेर पहिलो फोन गरेको तपाईँको चाहिँ के भन्दा विष्णुबहादुर मानन्धरले। यो हेर्नुहोस्, किनभने विष्णुबहादुर मानन्धर त सिद्धान्त त गणतन्त्रवादी हुनुहुन्थ्यो नि, एमाले मनमोहन पछिको अध्यक्ष दिँदा पनि अध्यक्ष खान नजानु भएको नि। विचारमा मसँग विमति होला, विचारमा विमति हुन सक्छ होइन, त्यो हो क्या तपाईँको लिडरसिप भनेको त्यो हो। ठिक त्यही अवस्थामा छ हामी, होइन। त्यसैले पहिला जस्तो सैन्यको, म यहाँ कहाँनिर आउनु खोजेको भन्दा पहिला सैन्यको गर्थ्यो, जस्तो नेपालको 58 जेठ 19 को पनि हार्ड सैन्यको र 64 जेठ 15 को सफ्ट सैन्यको गणतन्त्र घोषणा त्यो सेनाले गरेको। तर अहिलेको पनि ब्याकिङ चाहिँ के भन्दा आर्मी नै हो। तर हामीसँग के छ भन्दा विकल्प छैन, हामीसँग विकल्प छैन। यो एकदम तपाईँको जटिल अवस्थामा छ, यो सेन्टिमेन्टले चल्दैन है। जस्तो मैले यो अनुभूति, जस्तो म केशरजङ रायमाझी, कीर्तिबाबु, राजेश्वर देवकोटा, रविन्द्रनाथ शर्मासँग जो मैले नजिक बसेर, फेरि म उहाँहरूको पार्टी सङ्गठनमा कहिले पनि बसिनँ, नजिक बसेर मैले उहाँहरूसँग गरेको अनुभूति होइन, अनुभूति हो यो। होइन, त्यस्तो हामीसँग विकल्प छैन। अहिलेको सङ्कट तपाईँको यो हो। जस्तो नेपालमा जसरी ओली र देउवाको सरकार विस्थापन गर्यो, अहिले पेरुमा जेनेरेसन जेडहरूले त्यहाँको सेनाको सहयोगमा, जस्तो यहाँ जेनेरेसन जेडहरूले आन्दोलन गरे, उग्र आन्दोलन गरेर त्यहाँको राष्ट्रपति डिना बोलुआर्टेलाई अपदस्थ गरेर उनीहरूले नयाँ राष्ट्रपति बनाएका छन्। जस्तो यहाँ ओलीलाई अपदस्थ गरेर सुशीला कार्की बनाए। पेरुमा बिना बोलुआर्टे 3 वर्ष अघि आफ्ना प्रतिस्पर्धी मार्क्सवादी विचारधाराका पूर्व राष्ट्रपति पेट्रो कास्टिलोलाई अपदस्थ गरेपछि उनी चाहिँ के भन्दा राष्ट्रपति भएकी थिएन। जस्तो यहाँ त्यहाँ जस्तो यहाँ तपाईँको माओवादी केन्द्र र एमाले जस्ता दुईटा पार्टी उस्तै उस्तै विचारधाराका पार्टी त हुन्। अब एमाले पनि 28 सालमा झापामा मान्छे काटेरै आएको, अब अलि थोरै काट्यो उसले, माओवादीले अलि धेरै काट्यो, फरक त्यो हो होइन। अब तपाईँको चाहिँ विचारधारात्मक रूपमा त उस्तै उस्तै हुन् होइन। अब एमाले बहुदलीय जनवाद भन्छ, माओवादीले 21औं शताब्दीको जनवाद भन्छ, उस्तै उस्तै हो विचार। त्यहाँ पेरुमा पनि त्यस्तै थियो, प्रतिस्पर्धी थिए। जस्तो यहाँको प्रचण्ड ओली प्रतिस्पर्धी भए जस्तो पेरुमा पनि अब पेट्रो कास्टिलोना र तपाईँको अब श्रीमती डिना बोलुआर्टे दुइटै कम्युनिस्ट, श्रीमती डिना बोलुआर्टे पनि कम्युनिस्ट, अब पेट्रो कास्टिलो लोला पनि कम्युनिस्ट, दुइटै के भन्दा मार्क्सवादी विचारधाराका, तर दुइटै प्रतिस्पर्धी। जस्तो यहाँको प्रचण्ड, माधव नेपाल र ओलीहरू प्रतिस्पर्धी भए जस्तो त्यस्तै चाहिँ दुइटै प्रतिस्पर्धी थिए। त्यसमा बिना बोलुआर्टेले 3 वर्ष अगाडि चाहिँ उनले आफ्नो प्रतिस्पर्धी मार्क्सवादी विचारधाराका पूर्व राष्ट्रपति पेट्रो कास्टिलोलाई अपदस्थ गरेपछि उनी चाहिँ राष्ट्रपति भएकी थिएन। र 4 वर्ष अघि कास्टिलो र बोलुआर्टेको मार्क्सवादी जोडीले निर्वाचन जितेर अघि बढेपछि, दुईटै पार्टीहरूले निर्वाचन जितेर अघि बढेपछि उनीहरू पश्चिमाहरू सशङ्कित थिए र उनीहरूले यो 4 वर्षभित्रमा यी दुवैलाई त्यहाँको सेनाको ब्याकअपमा जेनेरेसन जेड मुभमेन्ट मार्फत उनले चाहिँ विस्थापित गरेर अहिले भर्खर उनीहरूले चाहिँ के भन्दा डिना बोलुआर्टेलाई अपदस्थ गरे। नेपालमा जस्तै पेरुमा पनि यो घटना घट्यो। जस्तो नेपालपछि माडागास्कर गयो, अहिले चाहिँ पेरुमा गयो। भनेपछि अब यो कसरी, मैले अघि तपाईँहरूलाई पश्चिम बङ्गालको इक्जाम्पल दिएँ, जस्तो यसको आधार फेरि यिनै वामपन्थीहरूले तयार गरे। जस्तो नेपालमा अहिलेको यो जेनेरेसन जेड मुभमेन्टको आधार कङ्ग्रेसभन्दा बढी तपाईँको चाहिँ यो आधार तयार गर्ने चाहिँ के भन्दा एमाले हो, कङ्ग्रेस र माओवादीभन्दा बढी। किन हो भने जो मनमोहनजीको सरकार 51मा बनिसकेपछि यो एनजिओ र आइएनजिओहरूलाई खुला गर्ने नीति एमाले लियो र सबभन्दा बढी एनजिओ आइएनजिओ पनि एमाले आफूले चाहिँ के भन्दा एक्सेप्ट गर्यो र ग्रासरुटसम्म उसले चाहिँ लिएर गयो। विद्यार्थी, महिला, मानवाधिकार, जनजाति होइन आदि इत्यादि नामबाट। जो इन्सेक्ट र जीफन्ड त एउटा प्रतिबिम्बित उदाहरण मात्रै हुन् होइन। र त्यसकै आधारमा उनीहरूले हैन तिनै एनजिओ आइएनजिओहरूको विस्तारित, एमाले विस्तारित गरेको त्यो ग्रासरुटको आधारमा उनीहरूले यो जेनेरेसन जेड मुभमेन्ट तयार गरे र माओवादीलाई यसमा प्रयोग गरे। जस्तो यसमा के भन्दा माओवादी पूर्ण रूपमा चाहिँ प्रयोग भयो यो मुभमेन्टमा हैन। र जस्तो कङ्ग्रेसभित्र पनि त्यो पछि तपाईँको भित्रिएका एनजिओ आइएनजिओसँग जोडिएकाहरू सबै चाहिँ प्रयोग भयो र यसमा सबभन्दा बढी राष्ट्रिय स्वतन्त्र पार्टी यो पनि यसमा चाहिँ प्रयोग भयो नेपालमा हैन। किनभने यो सबै के भन्दा एनजिओ मेकानिजमबाट आएको थियो। पेरुमा पनि त्यो त्यही हो। अब यो अहिलेको नयाँ पुस्तालाई त थाहा छैन, जस्तो हाम्रो पुस्ता भर्खर भर्खर बौद्ध लाउँदा त्यति बेलाको एकदम अब उग्र पार्टी नेकपा मसाल थियो, अहिले पनि छ। त्यो जस्तो चित्रबहादुर केसी त्यही पार्टीको हो, मोहन विक्रम सिंह अहिले पनि हुनुहुन्छ, पुरानो पार्टी थियो चौथो महाधिवेशन 36 सालको त सबैभन्दा उचाइमा रहेको पार्टी, यो 31 सालमा गठन भएको चौथो महाधिवेशनको निरन्तरता हो र त्यसैका हाँगाहरू हुन् प्रचण्डहरू, मोहन वैद्यहरू, निर्मल लामाहरू, अहिलेका नारायण काजीहरू, त्यसको मूल जरो चाहिँ मोहन विक्रमजी नै हो। यी सबैको नेता चाहिँ मोहन विक्रमजी हो। एउटा गीत त्यति बेला चर्चित थियो, जस्तो मसालको एउटा तपाईँको चाहिँ उनीहरूको त्यो सांस्कृतिक कार्यक्रमलाई धेरैले रुचाउँथे, त्यो पार्टीमा नभए पनि मान्छे चाहिँ के भन्दा हेर्न जाने एउटा, अब त्यो गीतहरू पनि त्यस्तै खालका थिए, रक्तिम सांस्कृतिक परिवार उनीहरूको जो थियो, जस्तो अहिले पनि हुनुहुन्छ नि जीवन शर्मा, त्यति बेला चर्चित चाहिँ के भन्दा जीवन शर्माजी नै हुनुहुन्थ्यो। एउटा गीत थियो त्यो go Yankee go home dirty Yankee go, पेरुमा हाम्रो रातो झन्डा फरफराउँदैछ हैन। त्यति बेला पेरुमा अभिमान गोन्जालोले सशस्त्र सङ्घर्ष गर्नुभएको थियो। पेरुमा झन् तपाईँको के थियो भन्दा जस्तो 52 सालपछि नेपालमा त्यो माओवादी हिंसा भयो र पेरुमा पनि त्यो भएको थियो। तर पेरु र नेपालको फरक चाहिँ के थियो भने जस्तो इन्टरनेसनल रिभोल्युसनरी मुभमेन्ट रिम हैन, जस्तो रिमको अध्यक्ष बब अबाकियन, उनी अमेरिकाका नागरिक। जस्तो रामजी प्रसाद उपाध्यायको एउटा पुस्तक निस्केको छ भुँडी पुराण प्रकाशनबाट, त्यसमा त उहाँले के लेख्नु भएको छ भने, म अहिले बित्नुभयो रामजी प्रसाद उपाध्याय, सायद पछिल्लो अन्तर्वार्ता मैले नै लिएको हुनसक्छ, यो संसारको सबभन्दा धनी कम्युनिस्ट पार्टी भन्नुभएको छ कि त्यो उसले बब अबाकियनले नेतृत्व गरेको त्यो अमेरिकी कम्युनिस्ट पार्टी, जो अमेरिकाको माओवादी कम्युनिस्ट पार्टीलाई नेतृत्व त त्यो रिमले नै गरेको थियो, तर अध्यक्ष त बब अबाकियन नै थिए। अब त्यसको संस्थापक मेम्बर नेपालबाट नेकपा मसाल हैन। अब त्यो पछि तपाईँको माओवादीले हिंसा प्रारम्भ गरिसकेपछि उनीहरूले त्यो सदस्यता माओवादीलाई दिए। रिमभित्र प्रारम्भमा 14वटा माओवादी कम्युनिस्ट पार्टीहरू सम्मिलित भए, त्यसमध्ये नेपालबाट नेकपा मसाल रह्यो र त्यसमा पेरुको साइनिङ पाथ पनि थियो, अभिमान गोन्जालोले नेतृत्व गर्नुभएको। तर त्यो रिम र कथित माओवादी जनयुद्ध भन्ने पुस्तक मैले त्यति बेला पढेको थिएँ, मोहन विक्रमजीले लेख्नु भएको थियो। जस्तो त्यसमा उहाँले प्रष्ट रूपमा लेख्नु भएको छ, किनभने त्यो मेरो विश्लेषण होइन, किनभने अब मोहन विक्रमजी त रिमको, उहाँको पार्टी त रिमको संस्थापक सदस्य, अब उहाँ रिमसँगको आफ्नो अन्तर्विरोध पनि उहाँले सार्वजनिक गर्नुभएको हुनाले आधिकारिक उहाँ नै हो नेपालको सन्दर्भमा, माओवादीहरूभन्दा पनि रिमको विषयमा जानकार र आधिकारिक उहाँ नै हो। जस्तो माओवाद र माओ विचारधाराको विषयमा बहस हुँदा पेरुको तपाईँको साइनिङ पाथले माओवाद चाहिँ मानेको थिएन, माओ विचारधारा नै मानेको थियो। त्यसकारण नेपालको माओवादी र पेरुको तपाईँको चाहिँ अब तपाईँको चाहिँ अभिमान गोन्जालोले नेतृत्व गरेको पार्टी बिचको अन्तर के हो भन्दा नेपालको माओवादी कम्प्लिट रूपमा सिआइएल चलाएको, हेर्नुहोस्। किनभने अब प्रचण्ड युएसएडको कर्मचारी, बाबुराम तपाईँको ऋषिकेश शाह सिआइएको एजेन्ट ऋषिकेश शाह, त्यो एउटा शैतान, लुसिफर शैतान, उसको संरचनाबाट ऊ तपाईँको कोलम्बो प्लान अन्तर्गत जिएनओ हुँदै रसँग जोडिएको भयो। यी दुईटा ठ्याक्क चाहिँ तपाईँको चाहिँ जोडिदिए र माओवादी हिंसा चाहिँ प्रारम्भ गरे। त्यसले नेपालको माओवादी हिंसा कम्प्लिट रूपमा तपाईँको जुन के भन्दा इन्डो सिआइएले चलाएको, जस्तो अहिले जसले अहिले जेनेरेसन जेड मुभमेन्ट चलायो उसैले चलाएको। यसमा जसले अहिले पेरुमा तपाईँको त्यहाँको वामपन्थी सत्ता जेनेरेसन जेड मार्फत विस्थापित गर्यो उसैले चलाएको। तर पेरुको तपाईँको चाहिँ माओवादी चाहिँ होइन, पेरुको तपाईँको चाहिँ ऊ चाहिँ होइन, जस्तो गोन्जालोको उनीहरूले माओवाद चाहिँ मान्छ, उनीहरूले रिमभित्र पनि तपाईँको जुन के भन्दा माओवाद अस्वीकार गरेको कुरा र वैचारिक सङ्घर्ष चलाएको कुरा त्यो मोहन विक्रमजीको रिम र कथित माओवादी जनयुद्ध भन्ने पुस्तकमा उल्लेख छ। अब त्यसकारण जस्तो तपाईँहरूले हेर्नुहोस् है, जस्तो अभिमान गोन्जालोलाई त सिद्ध्याइयो नि त पेरुमा, जस्तो यहाँको माओवादीलाई त सत्तामा ल्याइयो होइन, 12 बुँदे सम्झौता मार्फत। तपाईँको संसारमा विद्रोहीहरू के हुन्छन् भन्दा कि सत्ता कब्जा गरेका हुन्छन् कि समाप्त हुन्छन्। तर नेपालमा तपाईँको अपवाद नेपालका विद्रोहीहरूलाई के गरियो, विद्रोही आवरणमा देखाइहाल्यो, के भन्छ सत्तामा ल्यायो। किन ल्यायो भन्दा यसमा क्रिस्चियन मेसिनरी थियो, यो मुभमेन्टमा र थियो र यो मुभमेन्टमा सिआई थियो होइन। तिनटै तपाईँको चाहिँ शक्ति केन्द्र र मेसिनरीहरूको इन्ट्रेस्ट उनीहरूको म्याच खायो र माओवादी सीमापार आतङ्कवादको उनीहरूलाई प्रयोगको आवश्यकता रहेको उनीहरूले यहाँसम्म ल्याए परेको, जस्तो अहिले पनि प्रयोग त गरे नि त। यो जेनेरेसन जेड मुभमेन्टमा पनि सबैभन्दा बढी प्रयोग त को भयो भन्दा माओवादी चाहिँ तपाईँको प्रयोग हो होइन। अनि प्रचण्डले के भन्दा 4-5 दिन पहिल्यैबाट तपाईँको चाहिँ के सामानहरू ओसारेको कुरा अथवा विप्लवको संरचना पूर्ण रूपमा चाहिँ तपाईँको चाहिँ प्रयोग भएको कुरा त अहिले बाहिर त तपाईँको आइसकेको छ होइन। प्रयोग त काङ्ग्रेस एमाले स्वतन्त्र पार्टीका पनि भए, त्यो तपाईँको एनजिओसँग जोडिएका, तर सबभन्दा बढी प्रयोग त भयो नि त यहाँसम्म पनि त तपाईँको चाहिँ यिनीहरूको। तर गोन्जालोको त्यो रहेन पेरुमा, जो अभिमान गोन्जालोको त्यो रहेन र त्यहाँ उचाइमा थियो। जस्तो 46 सालको तपाईँको 91को समयमा पेरुको तपाईँको झन् के भन्दा सशस्त्र सङ्घर्ष एकदम उचाइमा थियो। र जस्तो यहाँ त अब त्यो गीतै थियो, go Yankee go home dirty Yankee go, पेरुमा हाम्रो रातो झन्डा फरफराउँदैछ भनेर। अब पछि तपाईँको त्यहाँ त्यो अब सशस्त्र सङ्घर्ष पेरुमा चलिरहेकै थियो। त्यहाँको राष्ट्रपति थिए तपाईँको अल्बर्टो फुजिमोरी। जस्तो अहिलेको तपाईँको के भन्दा प्रचण्ड ओली र देउवाको अवस्था कस्तो हो भने ठ्याक्क अल्बर्टो फुजिमोरी तपाईँको चाहिँ के भन्दा अल्बर्टो फुजिमोरीको जस्तो हो क्या। जस्तो अल्बर्टो फुजिमोरी तपाईँको चाहिँ अमेरिकाको एकदम पपेट होइन, जस्तो तपाईँको जस्तो गोन्जालोको तपाईँको मुभमेन्ट यदि अमेरिकनहरूको तपाईँको चाहिँ अनुकूल भएको भए गोन्जालोलाई समाप्त गरिँदैन थियो होइन। त्यसले गर्दा तर गोन्जालोलाई पहिला उनीहरूले आत्मसमर्पण गराउनु खोज्यो, उहाँले आत्मसमर्पण गर्नु भएन, म आत्मसमर्पण चाहिँ गर्दिनँ होइन, मेरो क्रान्तिप्रतिको निष्ठा हो, त्यसले म बरु आफ्नो जीवन चाहिँ के भन्दा त्याग्न तयार छु, आत्मसमर्पण गर्दिनँ भन्नु। किन जस्तो यहाँका प्रचण्ड बाबुराम विप्लव जस्तो होइन नि त उहाँ त होइन, यिनीहरू त के भन्दा आत्मसमर्पण गरे, किन यिनीहरू त मिसनमा आएका थिए होइन, इसाई मिसनरीबाट आएका थिए। जस्तो दरबार हत्याकाण्डसँग यिनी जोडिएका छन्, जस्तो यिनीहरूको तपाईँको चाहिँ माओवादी हिंसा सेनाका ब्यारेकमाथिको आक्रमण के भन्दा दरबारका सेना जहाँ जहाँ सरुवा गरिए त्यहाँ त्यहाँ मिलेर चाहिँ गराइएको होइन, मिलेर त्यो के भन्दा प्रमाण नष्ट गर्ने क्रममा हत्या गराए यिनीहरूले होइन। त्यही हो माओवादी जनमुक्ति सेनाको चाहिँ तपाईँको युद्ध भनेको, अरू केही पनि होइन। त्यो त चिनिया काजी बस्नेतले सङ्केत गरिसक्नु भएको छ नि उहाँले आफ्नो पुस्तक मार्फत। अब पछि तपाईँको के भन्दा गोन्जालोलाई त्यहाँ पक्राउ गरियो होइन, त्यहाँको फुजिमोरी सरकारले गोन्जालोलाई पक्राउ गर्यो। फुजिमोरी के भन्दा अमेरिकन पपेट थियो र उहाँलाई आजीवन कारावासको जेल सजाय अभिमान गोन्जालोलाई चाहिँ नि तोक्यो। उहाँले आत्मसमर्पण गर्नु भएन, सम्झौता चाहिँ के भन्दा अभिमान गोन्जालोले गर्नु भएन, उहाँको जेलभित्रै अब मृत्यु भयो भनिन्छ, त्यो अब यातना दिएर मृत्यु गरायो अथवा कुनै स्लो पोइजन गरेर ऊ गरेर मृत्यु गरायो, त्यो कुरा त्यो अहिले पनि रहस्यको विषय नै छ पेरुमा। अब अल्बर्टो फुजिमोरी त पपेट थियो अमेरिकनको, जस्तो यहाँको तपाईँको चाहिँ के भन्दा शेरबहादुर ओली प्रचण्ड जस्तै पपेट, जस्तो यहाँको ओली शेरबहादुर र प्रचण्डहरूलाई यो जेनेरेसन जेड मुभमेन्ट यो यसरी तपाईँको चाहिँ उठाएर ब्याकिङ सेना, यसको ब्याकिङ सेना नै छ है, यो भ्रममा चाहिँ नपर्नु होला होइन, यो भ्रममा चाहिँ नपर्नु होला। हामी त जे होइन, किन भन्दा ब्याकिङमा आर्मी नै छ, चाहे दरबार हत्याकाण्ड होस्, चाहे गणतन्त्र होस् घोषणा होस्, चाहे यो जेनेरेसन जेड मुभमेन्ट हो, तर हामीसँग विकल्प छैन, हामी यस्तो सङ्कटमा छौँ नि। मैले त्यही भएर अघि विष्णुबहादुर महानन्दरको उदाहरण किन दिएको होइन, पहिलो उहाँले फोन गर्नु, उहाँ सिद्धान्त त उहाँ गणतन्त्रवादी हो नि त, किन त्यो धान्न सकिँदैन त्यो होइन, त्यो धान्ने अवस्था त हुँदैन थियो। अनि इन्डियन र अमेरिकनहरूले पहिलो राष्ट्रपतिको प्रस्ताव लगाएको थियो रायमाझीलाई, उहाँ राज परिषदको सभापति, किन निर्णायक त राज परिषद हुने भयो।
अनि उहाँले ती सबै कुरा अस्वीकार गर्दा पछि राजा ज्ञानेन्द्रले प्रस्ताव गरेको प्रधानमन्त्री पद पनि उहाँले अस्वीकार, सबै पदको निमित्त सबै दौडिया हुँदैन कि यस्तो बेकुफ हुन्छन् यो प्रचण्ड, बाबुराम, ओली, शेरबहादुर जस्ता अलिकति म्याच्योर्ड पोलिटिसियन यस्तो लन्ठु त हुँदैन नि। अब जस्तो त्यहाँको तपाईँको के भन्दा अल्बर्टो फुजिमोरी पनि ठ्याक्कै यहाँको ओली प्रचण्ड देउवा जस्तै थिए, अमेरिकन पपेट थियो। जस्तो ओली प्रचण्ड देव जस्तो देउवा ओली जस्तालाई थियो नि त। अब जस्तो यिनीहरू एमसिसी पनि गरेका थिए, जस्तो यो टिबेटियनलाई केन्द्रित गरेर यो नागरिकता आमाको नाममा नागरिकता पनि पारित गरेका थिए। अब ओली त यति बेकुफ हो, एलजिबिटी क्यूको समेत अतिथि भएर बस्यो क्या, एलजिबिटी क्यूको समलिङ्गी विवाहको तपाईँको यो उसमा जनकपुरमा। यति बेकुफ र यति निच मान्छे हो यो, होइन? यसले अझ राष्ट्रको कुरा गर्ने, म चिनमा गएर हात मिलाएर आएपछि म झन् मेरो विरुद्ध षड्यन्त्र भयो, लाज लाग्दैन अझै त भन्न यी झोलेहरूलाई, होइन? इतिहासले सबै कुरा हेर्छ। यतिसम्मको एलजिबिटी क्यूसम्मको, जबकि एलजिबिटी क्यू अमेरिकामा पनि प्रतिबन्ध छ, तपाईँले अहिले हेर्नुहुन्छ ट्रम्पले आएर प्रतिबन्ध लगायो, रुसमा पनि प्रतिबन्ध छ, भारतमा पनि प्रतिबन्ध छ, चिनमा, दक्षिण एसियामा पहिलो राष्ट्र नेपाल एलजिबिटी क्यूलाई मान्यता दिने, त्यसको अतिथि को बनाएको छ भन्दा प्रधानमन्त्री ओली बन्ने। यतिसम्म डिप स्टेटको मान्छे हो क्या यो जेनेरेसन जेड भने डिप स्टेटले चलाएको। हेर्नुहोस्, पहिला सैन्यको गर्थ्यो, सैन्य विद्रोह गराउँथ्यो, होइन? अहिले के भयो भन्दा ट्रम्प सत्तामा आइसकेपछि सैन्य विद्रोह गराउने कुरामा कठिनाइ भयो उनीहरूलाई, किनभने डिप स्टेटसँग र सिआईसँग ट्रम्पको पनि अन्तर्विरोध छ त्यहाँ। अब त्यसपछि उनीहरू कहाँ गए भन्दा ट्रम्पलाई क्रस गरेर जो संरचना उनीहरूले एनजिओ आइएनजिओ मार्फत विस्तार गरेका थिए, उनीहरूले यो जेनेरेसन जेड मुभमेन्ट चलायो डिप स्टेटले। फेरि डिप स्टेट र ट्रम्पको बिचमा अन्तर्सम्बन्ध छ, तर अब ट्रम्प त नियन्त्रण गर्न सक्ने हैसियतमा त छैन, किन यो संरचना भनेको त एक रातमा बनेको संरचना होइन, यो त दोस्रो विश्वयुद्धपछि बनेको चाहिँ तपाईँको चाहिँ संरचना, त्यो संरचनामा उनीहरू आए। जस्तो हाम्रो यहाँको तपाईँको चाहिँ ओली देउवाहरूलाई जस्तो थियो, किन हामीले अमेरिकाको लागि एमसिसी गरेका छौँ, अमेरिकाका लागि तपाईँको चाहिँ यो अब फ्री टिबेटवालालाई तपाईँको चाहिँ यहाँ नागरिकता लामाको नाममा नागरिकता विधेयक पारित गरेका छौँ। हाम्रो पछाडि त के भन्दा अमेरिका छ, होइन? यसो तपाईँको चाइनिजहरूलाई त हामीले यसो तपाईँको चाहिँ के भन्दा अब छिमेकी भू राजनीतिक रूपमा अब उनीहरूका कुरा पनि यसो सुनिदिएको हो, कतिपय कुरा त उनीहरूसँग यिनीहरूको त्योभन्दा माथि मानसिकता थिएन। जस्तो अल्बर्टो फुजिमोरीको पनि त्यही थियो, म मेरो पछाडि अमेरिका जस्तो शक्ति छ। जब तपाईँको अल्बर्टो फुजिमोरीले अभिमान गोन्जालोलाई गिरफ्तार गरे, होइन, जब पेरुमा तपाईँको चाहिँ के भन्दा फुजिमोरी मार्फत त्यहाँको तपाईँको के भन्दा साइनिङ पाथले नेतृत्व गरेको त्यो जनयुद्ध निस्तेज भयो, त्यो के भन्दा दमन भयो। त्यसपछि ठ्याक्क के गरिदियो भन्दा अमेरिकनहरूले अझ तपाईँको चाहिँ के भन्दा अल्बर्टो फुजिमोरी त जापानी नागरिक रहेछन्, हेर्नुहोस्, त्यो अभिमान गोन्जालोको जो जनयुद्ध थियो त्यसलाई दमन गरेको, त्यसमा मानवाधिकार हनन भएको भनेर अल्बर्टो फुजिमोरीलाई लगेर कस्टडीमा हालिदियो। किनभने सिआइएको लागि गोन्जालो समाप्त को मुभमेन्ट समाप्त गर्नुसम्म उनीहरूको लागि के भन्दा फुजिमोरीको आवश्यकता थियो, त्यसपछि फुजिमोरीको आवश्यकता सकियो। अब त्यसपछि अमेरिकनहरूले के गर्यो भन्दा यहाँको जसरी एमाले मार्फत 51 सालपछि सर एनजिओ आइएनजिओ ग्रासरुटमा रहे, जो अहिले विस्थापित भए नि, यो अहिले जो जेनेरेसन जेड आन्दोलनले तपाईँको चाहिँ विस्थापित गर्यो राष्ट्रपति श्रीमती डिना बोलुआर्टेलाई र अर्को पेड्रो कास्टेलो, होइन, यी दुइटै वामपन्थी हुन्, यहाँका प्रचण्ड बाबु हुन्छ। यिनीहरू मार्फत एनजिओहरू ग्रासरुटसम्म लग्यो। हेर्नुहोस्, अब वामपन्थीको तपाईँको दिमागमा विष त तपाईँको कल्चरप्रति त एकदम नेगेटिभ विष हुन्छ। जस्तो पश्चिम बङ्गालमा तपाईँको के भन्छ ज्योति बसु बुद्धदेव भट्टाचार्यहरू मार्फत ग्रासरुटसम्म चर्च लगे, एनजिओ लगे, र पछि चाहिँ जस्तो तृणमूल कङ्ग्रेस त्यहाँ ममता बनर्जी खडा गरे। आरएसएस त ममता बनर्जी आरएसएसको पनि हो, यो पनि बुझिराख्नु होला। सिआई कनेक्सन आरएसएस पनि हो, होइन? किनभने त्यहाँको कम्युनिस्टलाई विस्थापित गर्ने कुरामा ममता बनर्जीलाई सहयोग आरएसएसको पनि छ त्यहाँ। भनिसकेपछि अहिले पेरुमा पनि ठ्याक्कै यही भयो घटना। हेर्नुहोस्, अहिलेको पेरुको घटना ठ्याक्कै यही हो। जस्तो एमालेको अब उनीहरूलाई किन तपाईँको चाहिँ अब यो चाहिएन भने श्रीमती डिना बोलुआर्टे र पेट्रो कास्टिलोनालाई अब यी दुईटा मार्क्सवादी विचारधाराका पार्टीलाई उनीहरूले किन विस्थापित गरे? फेरि स्कुलिङ त कम्युनिस्ट हो, यिनीहरूको औचित्य सकिएको। जस्तो पश्चिम बङ्गालमा तपाईँको चाहिँ के भन्दा चर्च मार्फत संरचना बनाएपछि ज्योति बसु, बुद्धदेव भट्टाचार्य र त्यहाँको मार्क्सवादी कम्युनिस्ट पार्टीको औचित्य सकियो। जस्तो नेपालमा यो संरचनापछि जस्तो कङ्ग्रेसको पनि औचित्य सकियो क्या, यो तपाईँको चाहिँ ओलीको मात्र एमाले माओवादीको मात्रै होइन, कङ्ग्रेसको पनि औचित्य सकियो नि त। यो घटनाले त त्यो देखायो नि त, होइन? जस्तो यहाँका कङ्ग्रेस एमालेको औचित्य सकियो, 46 सालपछि उनीहरूले जे ग्रासरुटमा लगे, होइन? त्यसैले मैले यो यहाँ पिपुल सोभरेन्ट, यहाँको अझ सबभन्दा खतरनाक भनेको अपवाद एक दुईजना होला नि तल तलका, नभए यो तपाईँको चाहिँ के भन्दा अदालत धाउने वकिलहरू यिनीहरूको जनावरसँग पनि तुलना हुँदैन, जनावर धेरै माथि छ, त्यसको धर्म र कर्म छ। जस्तो यहाँको फन्डिङ मिडिया, फन्डिङ बुद्धिजीवी, अनि यहाँका टियुका प्रोफेसरहरू हेर्नुहोस्, यी कम्प्लिट एक किसिमका तपाईँको मिसनरिज लुसिफरको रूपमा चाहिँ तपाईँको चाहिँ के भन्दा तयार गरिएको। उनीहरूको त यहाँसम्म सोच्ने तपाईँको चाहिँ कन्सेप्ट नै छैन, झोला बोकेको छ, हिँडेको छ। लोकतन्त्र भनेको छ, लोकतन्त्रको विकल्प लोकतन्त्र भनेको छ, यस्तो लठै जमात चाहिँ तपाईँको चाहिँ तयार। त्यसले अब नेपालको सन्दर्भमा के हो भने अब यिनीहरूबाट जस्तो 36 वर्षमा त सबै ग्रासरुट्स त यिनीहरू मार्फत तयार गरे नि। यो जेनेरेसन तपाईँको अहिले जेड मुभमेन्ट निकाल्ने यो एनजिओ आइएनजिओ को ग्रासरुट त यिनीहरूबाट तयार गरे भनेपछि अब यिनीहरूको औचित्य सकियो। जस्तो पश्चिम बङ्गालमा तपाईँको चाहिँ के भन्दा चर्च विस्तारपछि ज्योति बसुहरू, बुद्धदेव भट्टाचार्यहरू, सीताराम येचुरीहरूको औचित्य सकिए जस्तै, जस्तो अहिले पेरुमा तपाईँको के भन्दा बोलुआर्टे र पेट्रो कास्टिलोनाहरूको औचित्य सकिए जस्तै यिनीहरूको पनि औचित्य सकियो, जस्तो त्यहाँ पनि सकियो, होइन? त्यो जगमा अब इलेक्सन मार्फत सशस्त्र, अब जस्तो अभिमान गोन्जालोले को सशस्त्र सङ्घर्षबाट मात्रै सत्ता कब्जा गर्नुपर्छ भन्ने थियो, तर अब यो जो दुईटा वामपन्थीहरू थिए यिनीहरू त यहीँकै अहिलेको माओवादी र एमाले जस्तै थिए, होइन? बोलुआर्टे, डिना बोलुआर्टे र पेट्रो कास्टिलोना उनीहरूको पार्टी भनेको त यहाँको एमाले र माओवादीको जस्तै थियो, जनतामा लोकप्रिय थियो, चुनाव जितेका थिए। कहिले पेट्रो कास्टिलोलाई राष्ट्रपति हुन्थ्यो, कहिले बोलुआर्टेलाई श्रीमती डिना बोलुआर्टे राष्ट्रले जित्थिन् र यति बेला अहिले जो श्रीमती डिना बोलुआर्टे त्यहाँको सत्तामा थिए, होइन? भनेपछि अब यो जेनेरेसन जेड मुभमेन्ट यहाँबाट ओलीलाई विस्थापित गरे जस्तै त्यहाँ श्रीमती डिना बोलुआर्टेलाई चाहिँ के भन्दा विस्थापित गरिदियो पेरुमा। घटना चाहिँ तपाईँको चाहिँ यो हो है। त्यसैले यो एकै रातमा तपाईँको चाहिँ के भन्दा सिर्जना भएको होइन। यसका पछाडि के छ भन्दाखेरि जस्तो त्यहाँ पनि सेना नै प्रयोग गर्यो, पेरुमा पनि होइन, सेना नै प्रयोग गर्यो, जस्तो नेपालमा पनि के भन्दा सेना नै प्रयोग भयो, होइन? यो खुल्लम खुल्ला छ नि, यो कसैले लुकाएर यसलाई कसैले चाहिँ यहाँ व्याख्या गरेर अब तपाईँको चाहिँ ऊ छैन। हेर्नुहोस् यसको ब्याकिङ जस्तो हिजोको माओवादी तपाईँको हिंसाको पछाडि पनि सेना थियो, त्यो त चिनिया काजी बस्नेतले खुलासा गरिदिनु भएको छ नि त। त्यो के थियो भन्दाखेरि त्यो त्यही दरबार हत्याकाण्डको हाडकुसँग जोडिएको थियो, होइन? यो त के भन्दा जङ्गबहादुरको तपाईँको लिगेसी भएको छ नि, वेस्टर्नसँग धेरै नङ्ग्रो मासुको सम्बन्ध भएको सेना छ, है। यो त के भन्दा धेरै डरलाग्दो छ नि यहाँको तपाईँको चाहिँ आर्मी भनेको त, होइन? त्यसले यो मुभमेन्ट यसरी छ। अब यो मुभमेन्टभित्र नेपालको तपाईँको चाहिँ भू राजनीतिकोमा के छ भन्दाखेरि यसको पछाडि इन्डियन छ, होइन? प्रष्ट रूपमा इन्डियन आर्मी तपाईँको चाहिँ यसका पछाडि देखियो। जस्तो विगतका मुभमेन्टहरूमा र ब्युरोक्राट्स, अब त्यहाँका तपाईँको चाहिँ राजनीतिक कर्मीहरू देखिन्थे 46, 62, 63तिर, जस्तो तपाईँले जस्तो 46मा चन्द्रशेखरहरू देख्नुभयो, हरकिशनहरू देख्नुभयो, 62-63मा सीताराम येचुरी, डिपी त्रिपाठीहरू, यस खालका पात्रहरू देख्नुभयो। अब अहिले के भन्दा सेना टु सेना गयो होइन, आर्मी टु आर्मी तपाईँको चाहिँ यो डिलिङमा गयो। र नेपालको घटनाका पछाडि के भन्दा चीनलाई उनीहरूले यहाँ नियन्त्रण गर्ने उसमा इन्डियन र ऊ सकेका छन् होइन। अब चिनियाहरू पनि यहाँ भएको कस्तो हो भन्दा यहाँ त त्यो पश्चिमी संरचनाभित्र चिनिया छ होइन, किनभने जस्तो यो जेनेरेसन जेड मुभमेन्टलाई विप्लव र प्रचण्ड त पुरै रूपमा सहयोग छ नि त, चिनियाहरू त त्यहाँ पनि छन् होइन। जस्तो अब एमाले भित्रको पनि तपाईँको चाहिँ एउटा एनजिओ पङ्क्ति त यसमा पुरै छन्, के भन्दा सहभागी छ, चिनियाहरू त त्यहाँ पनि छन् होइन। जस्तो अहिले यहाँ आएको बारबारा फाउन्डेसन को चर्चा चाहिँ अहिले नेपालमा बढी भयो, यो घटनापछि बढी भयो, नभए अब उनका गतिविधिको बारेमा अब जानकारी नभएको कुरा त रहेन। जब त्यो एउटा सुदन गुरुङ भन्ने पात्रलाई प्रतिबिम्बित अगाडि ल्याए, उनी जब त्यो जोडिएको कुरा आयो त्यसपछि बढी चर्चा त्यसले चाहिँ गरायो होइन। अब त्यो बारबारा फाउन्डेसनमा त चिनिया पनि छ, किनभने बारबारा फाउन्डेसनको संस्थापक पत्रकार त चिनसँगको सबभन्दा नजिक छन् भनेपछि त्यहाँ त चिनिया पनि त छ नि त होइन। तर त्यो तपाईँको के भन्दा चिनियाहरूको त्यसले काम गर्दो रहेछ नि त होइन। जो वेस्टर्न तपाईँको चाहिँ मेकानिजमभित्र चिनियाहरू एडजस्ट भएर उनीहरू चाहिँ आफ्नो उनीहरू त्यहीँभित्रबाट उनीहरू चाहिँ जो विशेष त उनीहरू बढी नेपालको वामपन्थी मेकानिजममा उनीहरू चाहिँ खेल्न खोजे, अब त्यसलाई उनीहरूले तानिदियो, किन त्यसको जग त थिएन, जरो त के भन्दा पश्चिमासँग थियो, एनजिओ आइएनजिओ थियो होइन। छन त त्यहाँ चिनिया पनि थियो भनेपछि चिनिया अलग थियो, त्यो जरो चाहिँ उसले लिएर गयो। भएको त यही हो नि त। वामपन्थी त वास्तवमा ब्यानर मात्र थियो, त्यसले चिनिया त त्यहाँ पनि छ नि त, बारबारा फाउन्डेसनमा पनि चिनिया छ होइन। जुन पत्रकारलाई चिनियाहरूले बोकेर जान्छन्, चिनबाट आउनेहरूले पनि उनीहरूलाई भेट्छन् होइन। मैले उनीहरूले निकालेका दुई चारवटा पुस्तक पनि मैले हेरेको छु होइन, भेट्छन् भनेपछि त त्यहीँ छन्, त्योभन्दा बाहिर कहाँ छन्? त्योभन्दा बाहिर त छैनन् नि त। अब त्यो जो वेस्टर्नहरूको जो थियो, अब सैन्य तपाईँको यहाँ कहाँनिर गयो भन्दा अब त्यो वेस्टर्न कनेक्सनसँग त सेना पनि छ होइन। अब सेनाले त्यो कुरा चाहिँ के भन्दा तानिदियो। जस्तो वीरेन्द्र सेनाले सिद्ध्याइदियो नि, स्पेसल अमेरिका टास्क फोर्स प्रयोग गरेर सेनाले सिद्ध्याइदियो नि राजा वीरेन्द्रलाई। चिनिया त त्यहाँ पनि थिए नि त, त्यहाँ थिए, तर भइदियो के भन्दा यो फेरि आर्मीका जनरलहरू नरिसाउनु, तपाईँहरू त अब अङ्ग्रेजी धेरै पढ्ने, नेपाली पनि राम्रो आउँदैन तपाईँहरूलाई, रसोदीर्घ पनि आउँदैन, बोल्न पनि आउँदैन। तपाईँहरूसँग बस्ने हो भने तपाईँहरूको आधा अङ्ग्रेजी आधा नेपाली आउँछ, किनभने तपाईँहरू गोरखनाथ गोरखकालीको सेना होइन कि, त्यो लेभल मात्रै हो। तपाईँहरू जङ्गबहादुर राणाको लिगेसीको सेना हो। ठिक छ, भोलि करेक्सन भएर त्यतातिर लैजानु तपाईँहरू चाहिँ जानुभएछ भने त्यो खुसीको कुरा हो, म पनि त्यो चाहन्छु होइन, म पनि त्यो चाहन्छु। तपाईँहरू चाहिँ यसमा दुःख चाहिँ नमान्नु होला। लेख्नुहोस्, तपाईँहरूले बोल्ने लेख्ने त दिपेन्द्रले मारेको भनेर बोल्ने लेख्ने हो, अरू त तपाईँहरूले बोल्ने लेख्ने तपाईँहरूलाई छैन। तपाईँहरूकै अब गुरु राष्ट्र अमेरिकाले अब सन् 2002 मा तपाईँहरूको धोती खुस्काइदिएको छ, सेनाभित्रको स्पेसल अमेरिका टास्क फोर्सले राजा वीरेन्द्रको हत्या गर्यो भनेपछि यो जेनेरेसन जेड मुभमेन्टमा पनि के भयो भन्दा त्यही सेनाभित्रको स्पेसल अमेरिका टास्क फोर्स प्रयोग भयो नेपालमा, र ठ्याक्कै पेरुमा पनि त्यही प्रयोग भयो, माडागास्करमा पनि त्यही प्रयोग भयो, त्यो हो नि त। अब चिनियाहरूले तोड्नुपर्ने के हो भन्दाखेरि त्यही सेनाभित्रको स्पेसल अमेरिका टास्क फोर्स तोड्नुपर्ने, उसले तोड्न त सकेको रहन्छ। यो 20 वर्षमा सेनाभित्रको स्पेसल अमेरिका टास्क फोर्सलाई त तपाईँको के भन्दा चिनियाहरूले तोड्न त सकेका रहन्छन् नि त। त्यो तोड्न सकेको भए त यो अहिलेको चाहिँ तपाईँको चाहिँ यो घटना हुँदैन थियो। त्यो तोड्न सकेको उनीहरूले त्यो टास्क फोर्सले तोड्न सकेको भए त दरबार हत्याकाण्ड हुँदैन थियो होइन। वीरेन्द्रसँग त थिए नि त चिनियाहरू, जस्तो ओली देउवाहरूसँग त तपाईँको अथवा बारबारा फाउन्डेसनदेखि हामी नेपालदेखि जी फन्डदेखि लिएर सबैमा चिनियाहरू छन्, अमेरिकन मात्र त छैन नि त त्यहाँ। जस्तो एमाले भित्रको एनजिओ फ्याक्टरमा चिनियाहरू छैनन् र माओवादीभित्र चिनियाहरू छैनन् र होइन। अब अहिले आएर त्यसलाई कसले कमान्डिङ गरिदियो भन्दा त्यही तपाईँको झन् सेनाभित्रको स्पेसल अमेरिकी टास्क फोर्स, जसले सन् 2002 मा 58 जेठ 19 मा नेपालको राजदरबार हत्याकाण्ड गराए। चिनियाहरूलाई तोड्नुपर्ने त्यही हो होइन। त्यसले हामीले 20 वर्षसम्म तपाईँको झन् लेखेर सार्वजनिक गरेर बोलेर सार्वजनिक गरेको कुरा देखाएको कुरा त त्यही हो। अनि तपाईँको सिआइएका मान्छेलाई चिनिया ब्यानरमा चलाएर लबिङ गरेर तपाईँको झन् के भन्दा नेपालको राजनीतिक कोर्स चाहिँ सही दिशातर्फ जान्छ। अनि यहाँ नेकपा बनाएर होइन तपाईँको झन् के भन्दा वामपन्थी एकीकरण गराएर, यी वामपन्थी हुन् र एकीकरण गराउनु यिनको जग के हो भन्दा अब शेरबहादुर ओली र माओवादीलाई पनि कसले छोडिदियो भन्दा त्यो सेनाभित्रको स्पेसल अमेरिका टास्क फोर्सले छोडिदियो। जस्तो वीरेन्द्रलाई त हत्या नै गर्यो होइन, यिनीहरूलाई के गर्यो भन्दा हेलिकप्टरबाट लगेर सुरक्षित राख्यो। यति हो फरक होइन, फरक यति हो। त्यसकारण यिनीहरूको औचित्य सकियो उनीहरूको लागि, तर उनीहरूले यो जेनेरेसन जेड मुभमेन्ट भनेर ल्याए। त्यसैले यहाँ राजतन्त्र गणतन्त्र मुद्दै होइन क्या। मैले जहिले पनि भन्छु नि, राजतन्त्र गणतन्त्र मुद्दा होइन होइन। किन भन्दाखेरि राजा हुँदै राजा वीरेन्द्रको हत्या भएको त्यही शक्तिले गर्यो, त्यही सेना। आखिर सिआइए र भनेको उडेर आउने त होइन नि त, तपाईँको पखाटा लगाएर आउने त होइन नि त। जस्तो अहिले पेरुमा पनि त्यही किसिमले चाहिँ बिस्तारै होइन। मैले अघि नै भने पेरुको र यहाँको फरक के रह्यो भन्दा अभिमान गोन्जालोले समर्पण गर्नु भएन, बरु उहाँ जेलमै, अब जेलमा उहाँको के भन्दा अब बित्नुभयो भन्ने कुरा गरियो। कतिपयले उहाँको रहस्यमय रूपमा खानामा विष मिसाएर हत्या गरियो पनि भनिन्छ होइन। जस्तो यहाँ पनि योगी नारायणनाथलाई त कोसिस गरेका थिएन, खानामा तपाईँको चाहिँ उहाँको सिसा मिसाएर होइन, तपाईँको 34 सालमा उहाँलाई चाहिँ के भन्दा जेलमा लगेर चाहिँ तपाईँको चाहिँ करेन्ट तपाईँकोमा चाहिँ पिसाब गर्न लगाएर होइन, यो त पञ्चायती सरकारले गरे हो होइन। यही त्यो कसले गर्यो? जस्तो योगीजीमाथि पनि यो एट्याक कसले गर्यो भन्दा त्यस सेनाभित्रको स्पेसल अमेरिकी टास्क फोर्स, यो बुझ्नुहोस्। त्यसको कनेक्सन त के भन्दा दरबारका राणाहरूसँग छ। किनभने योगीजीले बोकेको त, योगी नारायणनाथले बोकेको त नेपाल एकीकरणको लिगेसी हो क्या, गोरखनाथ भैरवनाथ चन्दननाथ धारा हो, यो धेरैलाई थाहा छैन। त्यसैले जो अहिले यो तपाईँको चाहिँ मृगस्थलीमा छन् नि सबै त्यो अमेरिकी स्पेसल टास्क फोर्ससँग जोडिएकाहरू छन्। यो अहिले हामीले निकालिदिएको पुस्तकहरू भनेको त बाहिरबाट निकालेको कुरा, त्यो सबै योगी विरोधीहरू छन् त्यहाँ। एकजना सिधा हुनुहुन्छ तपाईँको श्रीनाथ, उहाँलाई अगाडि राखेका छन्, सबै त्यो कुतत्व छ आरएसएससँग जोडिएको। त्यो सबै के हो भन्दा जस्तो आरएसएस पनि के हो भन्दा त्यो स्पेसल अमेरिकी टास्क फोर्ससँग जोडिएको पङ्क्ति। त्यसैले यहाँ राजतन्त्र र गणतन्त्रको कुरा होइन होइन। किनभने हिजो राजा हुँदै राजाको हत्या भएको छ महेन्द्र वीरेन्द्रको, अब गणतन्त्रमा सुशील कोइरालाको हत्या भएको छ र यहाँ राजा आउने बित्तिकै सबै हल हुने भन्ने कुरा होइन। यो कुरामा एकदम प्रष्ट हुनुहोस्। त्यो मेकानिजम छ स्पेसल अमेरिकी टास्क फोर्स, त्यसले चिनियाहरूले सेन्ट्रलाइज हुनुपर्ने त्यहाँ हो, तर उनीहरू त कहिले पनि भएन होइन। उनीहरू त तपाईँको झन् त्यो पार्टमा त त्यस किसिमको उनीहरूले तपाईँको के भन्दा संरचना बनाउने कोसिस त गरेन उनीहरूले कहिले पनि। अनि पश्चिमी एनजिओसँग जोडिएका वामपन्थीहरूको सँग तिनीसँग एडजस्ट भएर तपाईँको अब त्यो एकीकरण गराउने, वामपन्थी एकीकरण गराउने त्यहीँबाट गर्ने भनेर अगाडि गएर अगाडि उनीहरू चाहिँ बढ्न खोजे। त्यो त के भन्दा असफल यात्रै थियो होइन, त्यो असफल यात्रा थियो। त्यसले अब यहाँनिर प्रयोग सकियो। जसरी अल्बर्टो फुजिमोरीको प्रयोग गोन्जालोलाई समाप्त नगर्दासम्म पेरुमा थियो र सकियो, नेपालमा पनि त्यो सकियो। र अब जसरी यहाँको एमाले संशोधनवादी नीति लिएर एनजिओलाई ग्रासरुटसम्म लग्यो, कङ्ग्रेसले लग्यो, अर्थात् माओवादी यिनीहरूले लगेर त्यसको जगमा जो अहिले फेरि त्यही एनजिओले generation Z movement backing army ल्यायो, पेरुमा पनि ठ्याक्कै त्यही ल्यायो। र त्यहाँका अहिले जो विस्थापित हुनुभयो अहिलेको चाहिँ यो जेनेरेसन जेड मुभमेन्टबाट राष्ट्रपति श्रीमती डिना बोलुआर्टे र पूर्व राष्ट्रपति पेट्रो कास्टिलोना, उहाँहरूको पनि औचित्य सकियो। त्यसले यसलाई यसरी नै बुझ्नुपर्छ। र शक्ति के छ भन्दा, शक्ति कहाँ छ भन्दा त्यो सेनाभित्रै छ। त्यसले हामी अप्ठ्यारोमा छौँ। मैले यो पेरुको यो अहिलेको दिएको किन भन्दा नेपालसँग करिब करिब केही केही विषयहरू मेल खान्छन्, त्यसले गर्दा मैले यो पेरु जस्तो ठ्याक्कै त्यहाँ पनि गोन्जालोको मुभमेन्ट थियो, यहाँ पनि माओवादी मुभमेन्ट चलायो उनीहरूले। अब फरक त मैले अघि तपाईँहरूलाई भनिसकेँ।
त्यहाँ पनि यहाँ पनि जेनेरेसन जेडमा मार्फत विस्थापित गरे। ब्यानर त वामपन्थी नै हो नि ओलीको, उनीहरूले पेरुमा पनि विस्थापित गरे। यो घटनालाई यसरी गरेर हाम्रो यहाँको पछाडि इन्डियन पनि छ, पेरु र बङ्गलादेशको घटनाको पछाडि इन्डियन छैन। त्यो टोटल के भन्दा अमेरिकनहरूले एक्लै चाहिँ के भन्दा त्यसलाई चाहिँ विस्थापित गरे। फरक यो मात्रै हो। त्यसैले चिनियाहरूले सेनाभित्रको स्पेसल अमेरिका टास्क फोर्सको सेन्टर नतोड्दासम्म होइन उनीहरूले भोग्ने चाहिँ तपाईँको चाहिँ परिणाम भनेको यही नै हो। अब त्यसलाई कसरी तोड्न सक्छ त्यो उसको कुरा होइन, त्यो हाम्रो कुरा चाहिँ हामीले त यहाँ छ है समस्या भनेर देखाइदिने कुरा हो। किन हामीले त अब भोगेकै छौँ नि, दरबार हत्याकाण्ड भयो, मदन भण्डारी हत्याकाण्ड भयो होइन। तपाईँको के भन्दाखेरि अब गुन्डा लठैतहरू सबै चाहिँ सत्तामा छन् होइन, हामी त के भन्दा सडकमै छौँ नि त, हामीले त भोगेका छौँ। योभन्दा बढी भोग्ने चाहिँ तपाईँको चाहिँ के हो र होइन। हाम्रो देश त 58 जेठ 19मै सकिया हो होइन। त्यसले यो धेरै चाहिँ हामीले योभन्दा बढी चाहिँ भोग्नुपर्ने छैन। त्यसैले यसलाई पेरु र हाम्रो यहाँको घटनालाई यो रूपमा चाहिँ बुझ्नु जरुरी छ। धन्यवाद।